37वटा बिमासँग सम्बन्धित संस्थाहरू छ भनेर हामीले अघि भन्यौँ जस्तो लाग्छ मलाई। ती सबै संस्थाहरूको प्रफिट लसको स्थिति के छ, कति उनीहरूले चाहिँ मार्जिन राख्छन्, के छ तिनीहरूको स्थिति, त्यो सिचुएसन एनालाइसिस एउटा भयो भने हामीलाई समग्र इन्डस्ट्री बुझ्नलाई अलिकति सहयोग हुन्थ्यो जस्तो लाग्छ। दोस्रो चाहिँ अब पुरै डिजिटलाइजेसनमा जाने चाहिँ भन्नुभएको छ, त्यो त एकदम राम्रो कुरा हो। तर अब हाम्रो चाहिँ अब साक्षरताको लेभल, डिजिटल साक्षरताको लेभल र गाउँमा पहुँच आदिको चाहिँ कुराहरूलाई हेर्दाखेरि पुरै त्यही मात्रै कुरोले पनि हामी पर्याप्त कभरेज गर्न नसक्ने स्थितिमा पुग्छौँ कि। त्यसो हुनाले ग्राउन्ड लेभलमा चाहिँ हामीले त्यसलाई अलिकता खुकुलो भनेको चाहिँ अब यो जुन हाम्रो पेपर सिस्टम छ त्यतातिर पनि जानुपर्छ कि भन्ने पनि म ठान्दछु। अर्को यो त्यो लेखा परीक्षण गराउने जुन कुरा छ, खास गरी चाहिँ हाम्रो सरकारी बिमा कम्पनीहरू यो आजदेखि होइन, धेरै वर्षदेखि यिनीहरूले लेखा परीक्षण गराउँदैनन्। अझ 10 वर्ष 15 वर्षको बाँकी थियो पहिले त, अहिले त घटाउँदै गएर 4-5 वर्षको मात्रै बाँकी भएर छ। अब यो लेखा परीक्षण गराउन नसक्ने कारण चाहिँ के हो? सरकारी कम्पनीले चाहिँ लेखा परीक्षण गराउन नसक्ने कारण चाहिँ के हो? अब एउटाको 3 वर्ष जति बाँकी, 2 वर्ष 3 वर्ष बाँकी, एउटाको 4 वर्ष कति बाँकी भन्ने कुरो अहिले देखियो। यसमा अलिकति ध्यान दिनु पर्यो जस्तो लाग्छ मलाई, किनभने जब लेखा परीक्षण चाहिँ त्यो टाइममा हुँदैन, त्यहाँ केही न केही म्यानिपुलेसन चाहिँ केही समस्या छ भन्ने कुरो नै बुझिन्छ भन्ने मैले ठान्दछु। अब यो ऐन के के बाजियो, हामीलाई काम गर्नलाई गाह्रो हो भन्नुभएको छ, कुन कुन ऐन बाजिएको रहेछ, के के समस्या छ, ती कुराहरू हामीलाई थाहा भयो भने हामीले सहयोग गर्न सक्थ्यौँ कि भन्ने लाग्छ। अर्को चाहिँ यो रिस्क रेटिङमा हाम्रो इन्टरनल कपासिटी छैन, अब बाहिरी कपासिटी मात्रै छ भन्ने जस्तो आएको जस्तो लाग्यो मलाई।